नमस्कार दर्शकगण, नेपाली कांग्रेसका नेता अर्जुननरसिंह केसी हामीसँग हुनुहुन्छ। अब यहाँलाई थाहै छ, सरकारका काम कारबाही पश्चात सबैभन्दा धेरै अहिले चर्चा केही विषयको भइराखेको छ राजनीतिक वृत्तमा भने त्यो भनेको नेपाली कांग्रेसभित्रको चरम अलमलको भइराखेको छ। नेपाली कांग्रेस निर्णय पनि ढिलो गर्छ, निर्णय अपरिपक्व पनि गर्छ भन्न थालिएको छ। पहिला कांग्रेसका नेताहरूले के भन्थे भने ढिलो गर्छौँ, सोच विचार गरेर गर्छौँ, परिपक्व निर्णय गर्छौँ भनेर भन्थे, तर निर्णय ढिलो पनि गर्ने अपरिपक्व पनि गर्न थालेको छ। र यो प्रसङ्ग भनेको नेपाली कांग्रेसको संसदीय दलको नेता चयनको विषय भयो। उहाँसँग हामी संसदीय दलको नेता चयनका विषयसहित समसामयिक राजनीतिका विषयमा पनि अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई। तपाईँहरू अब यो ढिलो गर्छौँ, एकदम सोचेर विचार गरेर गर्छौँ, यहाँ गर्छौँ त्यहाँ गर्छौँ भनेर अब चाहिँ गफ नलाए हुन्छ भनेर भन्न थालिएको छ। आफू बचेको मैले आफूले भनेको भन्न थालिएको छ भन्ने अरूलाई आरोप लाग्यो अनि
भन्न चाहिँ तपाईँले भन्नुभयो
तर कस्तो अनौठो छ भने तपाईँहरू निर्णय पनि ढिलो गर्ने, अलमल बढी गर्ने, अनावश्यक समय चाहिँ त्यत्तिकै खेर फाल्ने अनि निर्णय परिपक्व पनि गर्न नसक्ने हुनुभयो हो तपाईँहरू। अब त्यो समस्याबाट गुज्रेको हो कांग्रेस?
होइन, हामी केही सोचेर विचार गरेर सम्झेर विश्लेषण गरेर निर्णय गर्छौँ र परिपक्व निर्णय गर्छौँ। त्यो दृष्टिकोणले अहिले जुन खालको अब यो संसदीय दलकै दृष्टिकोणले तपाईँले भन्नुभयो त्यो नेतृत्व चयन चाहिँ नि एउटा थोरै कारणहरू चाहिँ मेरै कारणले पनि हो। मेरो कारण भन्नुको अर्थ म केही दिन चाहिँ नि होइन सुन्नुहोस् न, हो त्यो भूमिकामा रहनु पर्दाखेरि मेरो निम्ति रोकिदिनुपर्छ त मैले भने होइन, तैपनि म मेरो अनुपस्थितता नगर्ने साथीहरूले जो निर्णय गर्नुभयो त्यो साथीहरूलाई धन्यवाद छ।
भइसक्यो, तपाईँ ज्येष्ठ सदस्यको भूमिकामा रहनु भएको धेरै भइसक्यो कि त्यहाँबाट बाहिर आउनु भएको?
त्यसपछि हामी यो प्रक्रिया गम्भीरतापूर्वक छलफल गर्दैछौँ र सम्पूर्ण सहमति साथ हामी केही दिनभित्र निर्णय गर्छौँ।
सम्पूर्ण सहमति हुन्छ, तर कुरा त कसरी आइरहेको छ भने सभापति गगन कुमार थापालाई यो आरोप लाग्न सक्छ कि आफ्ना ससुराबालाई संसदीय दलको नेता बनाए, त्यो हुन सक्ने भएको कारणले उहाँ चाहिँ त्यसबाट पन्छिन खोज्दै हुनुहुन्छ। एक, अब त्यो अवस्थामा के गर्ने त भन्दाखेरि विश्वप्रकाश शर्माले आङदाम्बेलाई अगाडि उठाउने अनि गगन कुमार थापाले रसुवाका सांसद मोहन आचार्यलाई अगाडि उठाउने र त्यो कन्डिसनमा के हुने त भन्दाखेरि ज्वाइँ साहबले नै उठाएका उम्मेदवारका विरुद्ध पनि अर्जुननरसिंह केसीले स्वतन्त्र उम्मेदवारी दिने तयारी त यस्तो आइरहेको छ त कुरो त।
यो सब चाहिँ नि हावामा फुलबुट्टा पारेर जसरी तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, केही समाचार मैले पनि हिजो हेरेँ, त्यस्तो केही होइन। हामी जे गर्छौँ सहमतिमा गर्छौँ। र एउटा कुरा चाहिँ नि हो, अलिकति चाहिँ नि हाम्रो सभापतिजीलाई दबाब पार्ने कोसिस गरिरहेको छ ससुरा भनेर। अब उहाँले त्यसमा चाहिँ नि नेपाली काङ्ग्रेसको इतिहास पनि त हेरे हुन्छ नि। बिपी गिरिजाप्रसाद कोइरालाको आफ्नै भान्जी होइन, साख्यै भान्जी शैलजा आचार्य, उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो, उपसभापति पनि हुनुभयो र उहाँ चाहिँ नि मन्त्री पनि हुनुभयो।
शैलजा आचार्य
सुशील कोइराला परिवारभित्रकै भाइ हुन्, उपसभापति हुनुभयो, कार्यवाहक सभापति हुनुभयो। त्यस्तो धेरै दृष्टान्तहरू छन्। त्यस कारणले मलाई हेर्दाखेरि र गगनजीलाई हेर्दाखेरि आफ्ना आफ्नै हैसियत र आफ्ना आफ्नै राजनीतिक पृष्ठभूमिबाट हेरिनुपर्ने जरुरी छ। त्यस कारण यी जुन गलत भाष्य सिर्जना यो गलत
अहिले सुधारिएको कांग्रेस रे नि त, यो 2.0 रे
सुधारिएको कांग्रेस भने के हो? सुधारिएको कांग्रेस भने लामो इतिहास सङ्घर्ष गरेर बोलेका मान्छे म मात्रै होइन, म जस्तै अरू पनि उनका नातादार पर्नेहरू अहिलेका केन्द्रीय कार्य समितिको पदाधिकारीभन्दा बढ्ता सङ्घर्ष गरेका मान्छेहरू छन्। अनि के उनीहरू पनि भोलि पर्सि चाहिँ गगन थापाकै नाता पर्यो भनेर पाखा लाग्नुपर्ने हुँदैन। त्यो न्यायपूर्ण ढङ्गले विवेचना गरौँ। फेरि मेरो त्यत्रो ठुलो दाबी पनि होइन, सहमति साथ एउटा निष्कर्ष गरौँ। म अहिले प्रभावकारी रूपले त्यहाँ परिचालन गर्न सक्छु भन्ने मेरो दाबी हो, मेरो अहिले पनि दाबी छ।
भनेको तपाईँ छाड्न तयार, अरूलाई मान्न तयार हो सहमति भयो भने?
होइन, सहमतिपूर्ण परिस्थिति निर्माण गरौँ, त्यो बेला सोच्न सकिन्छ होइन। अब यही भाष्यको आधारमा चाहिँ नि खालि ससुरा भाष्यलाई निर्माण गर्नु मलाई सबभन्दा चित्त दुखेको कुरा कहाँनिर छ भन्दा यो भाष्यलाई कमसेकम पदाधिकारी हाम्रा साथीहरूले नि होइन है, हो हाम्रो सिनियर नेता, हामीले नि माने नेता हो, ससुराको केही नाता छैन मात्रै भन्दै भए म धेरै हलुको हुन्थेँ होला। तर त्यसैमा मात्रै जोड्न खोज्दा म गम्भीर चाहिँ छु।
त्यस कारण त्यो लड्ने
गगन थापा स्वयंले चाहिँ के भन्नुभएको छ तपाईँलाई? ससुराबा छोडिदिनुहोस्, अब भइहाल्यो, मलाई कति मलाई मुक्ति दिनुहोस्, छोडिदिनुहोस्, अब त्यो
होइन, त्यस्तो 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 पनि उहाँले भन्नुभएको छैन। होइन, मुक्ति दिनुपर्ने भयो भने त म राजनीतिक रूपबाट विकल्प सोचेर पनि मुक्ति दिन सक्छु नि। त्यस कारण त्यस्तो होइन।
के विकल्प हुन्छ त्यो?
होइन, त्यो तपाईँलाई अहिले मैले किन भन्ने त्यस्तो
होइन होइन, अब यो सानो कुरामा नअल्झिनुहोस्। तपाईँ लामो राजनीतिक यात्रा तय गरेको मान्छे हो, मलाई धेरै अप्ठ्यारो पर्यो, छोडिदिनुहोस् क्या, यहाँनिर यो सामान्य कुरा हो भन्ने कुरा चाहिँ नि उहाँले भन्नुभयो भएन भन्ने कुरा।
होइन। छाडिदिनको निम्ति त मैले भने नि सहमति गरौँ र अनेक विकल्पहरूमा बसेर छलफल गर्न सकिन्छ। तर एउटै भाष्यसँग चाहिँ नि म मात्रै होइन, मसँग चाहिँ पारिवारिक रूपले राजनीति गर्नेहरूको ठुलो चिन्ता चाहिँ के छ भने त्यही नाता, उसो भए हामी चाहिँ कहाँ हुने त, के हुने त भन्ने छ। त्यसलाई पनि मैले प्रतिनिधित्व गर्नुपर्ने कतिपय कुराहरू छन्। त्यस कारण यो नाताको दृष्टिकोणले भन्दा पनि कोही नयाँ मान्छे, राजनीति नगरेका मान्छे नाताको दृष्टिकोणले आयो भने प्रश्न गर्ने कुरा हो। मलाई त्यो प्रश्नसँग जोडिँदाखेरि त्यसलाई डिफेन्ड गर्नुको सट्टा भाग्ने कुरा चाहिँ नि मलाई चित्त बुझिएको छैन। बाँकी यसमा चाहिँ के सहमति गर्नुपर्छ, सहमतिको निम्ति मैले त्यत्रो ठुलो अप्ठ्यारो पनि केही देखाएको छैन।
अलिअलि देउबा समूहको चाहिँ सद्भाव चाहिँ क्या हो तपाईँप्रति यो विषयमा?
के अरे
देउबा समूहको चाहिँ सद्भाव चाहिँ क्या हो यो विषयमा तपाईँप्रति?
कसलाई मैले सद्भाव सबै साथीहरूको छ भन्ने छ मलाई। मैले किनभने म वास्तवमा खुला किताबै हुँ। मैले राजनीतिक क्षेत्रमा संसदीय छाँटमा गरेका कुराहरूमा। त्यस कारण मलाई अब अहिले जतिले भेटेका छन् होइन दाइ नै हुनुपर्छ भन्छन्, म हाँसेर हुन्छ सहमति गरेर गर्छौँ, हामी जे गर्नुपर्छ गर्छौँ भनिरहेको छु। त्यस कारण यो गम्भीर इस्यु तपाईँहरूले जसरी निकाल्नु भएको छ यो गम्भीर इस्यु नै हो।
हामीले उठाएका छैनौँ, तपाईँकै पार्टीभित्रबाट भनिँदैछ कि अब कम्तीमा प्रत्यक्षबाट निर्वाचितहरूलाई लिएर आउन त, समानुपातिकबाट ल्याइएकाहरूलाई किन गर्ने भन्ने पनि त छ।
त ठिक छ, त्यही होइन ल त्यही मोडालिटिज बनाएर आउनु त त्यो पनि तयार छु। तर म एउटा कुरा के मान्न चाहन्न भने म अर्जुननरसिंह गगनको ससुरा मात्रै होइन, म राजनीतिक अर्जुननरसिंह हुँ। म 27 सालमा नेवी सङ्घको तयारी समितिको संयोजक भएर 32 सालमा त त्रिभुवन विश्वविद्यालयको प्राध्यापकबाट राजनीति गर्यो भनेर साना प्रधानसँग चाहिँ खोसिएको पनि मान्छे हुँ। गगनजी 34 सालमा जन्मिनु होला। अनि
तपाईँलाई यो विषयले निकै घोच्यो होला भन्ने कुराको अनुमान मैले घरमै बसेर
मलाई मेरो निरन्तर सामाजिक सञ्जालमा लेख्नेहरू उनीहरूलाई हार्दिक धन्यवाद छ।
नै म भन्दैछु।
अत्यन्त अत्यन्त राम्रो इतिहास छ।
तपाईँलाई कुनै किसिमको प्रश्न पनि थिएन। कांग्रेस संसदीय दल, कांग्रेस केन्द्रीय कार्यालय सानेपामा म घरमै बसेर हेर्दै थिएँ, प्रश्नै छैन, त्यत्तिकै उत्तर दिनुभएको थियो कि यो विषयमा तपाईँलाई बोल्न मन रहेछ भनेको यसले घोचिरहेको रहेछ भित्र कहीँ।
होइन होइन, गलत कुरा मान्छेहरूलाई, मान्छेको यत्रो लामो इतिहास र सङ्घर्षलाई एक ठाउँ लाएर जोडिदिएर त्यो पनि तपाईँहरू जस्तो पत्रकारहरू, तपाईँहरूलाई थाहा छैन अर्जुननरसिंह कहिलेदेखि के गरेर आयो हो। तपाईँले अर्जुननरसिंहको राजनीतिक पृष्ठभूमिमा देखाएका गल्तीहरू उजागर गर्नुहोस्, त्यो तपाईँको अधिकार हो। मैले लोकतन्त्रवादीको नाताले त्यसलाई सुन्नु पनि पर्छ, सहनु पनि पर्छ। मेरो व्यक्तिगत काम कारवाही गराइको इतिहासको क्रममा अनि मेरा सम्पूर्ण सङ्घर्ष र दुःखलाई एकतर पन्चाएर ससुरा, यस्तो पनि यो कुन तहको सामाजिक मनस्थिति कहाँ पुग्या हो। मैले त तिनीहरूलाई धन्यवाद मात्रै भनेको छु, अहिले म भन्दिनँ। तर यस्तो किसिमको भाष्यले चाहिँ नि समाजलाई न्याय गर्छ
तर अर्को पक्ष छ नि त, तपाईँलाई यो अवसर यदि आयो भने पनि तपाईँले पाउनुभयो, चाहे तपाईँ निर्वाचित हुनुभयो, चाहे तपाईँ सर्वसम्मत हुनुभयो भने पनि यो अवसर के कारणले आयो, आउँदैछ भन्दाखेरि त्यो भनेको पदाधिकारीहरू पराजित भएको कारणले सम्पूर्ण पदाधिकारीको टिम पराजित,
होइन। त्यहाँ अहिले गगन थापा जितेर गए भए प्रश्नै थिएन, अथवा अरू पदाधिकारी भए पनि प्रश्नै थिएन।
सिधा सिधा कुरा।
मैले फेरि त्यो पहिला चाहिँ नि यो जति भाष्य चाहिँ नि ससुरावाला दिएको छ त्यति म कसिया छु है, लड्नु पऱ्यो पनि लड्छु, ल कसैको आदेश र निर्देश पालना। यो अर्जुननरसिंहले गिरिजाउसँग त डिफर गरेर आफ्नो कुरा भनेर हिँड्यो
ए सभापतिको आदेश निर्देश नै नमान्ने तपाईँ?
होइन, आदेश निर्देश होइन।
अनि परिवारको हिसाबले त ससुराबा भएर तपाईँले आदेश निर्देश गर्नु होला, पार्टीका हिसाबले त उहाँले दिनुहुन्छ नि।
परिवारको हिसाबले त मैले के के गर्नुपर्छ गर्छु, तर राजनीतिक हिसाबले त आँट हुनु पऱ्यो नि त हाम्रा पदाधिकारीहरूलाई। यति मात्रै यो भाष्य सिर्जना हुँदाखेरि होइन उहाँ ससुरा मात्रै होइन, उहाँ हाम्रो नेता पनि हो भने त अहिले म सुरु गर्ने
अनि त्यो हामीलाई किन आरोप लाउनुहुन्छ? ज्वाइँ साहबले नै भन्दै हुनुहुन्छ त, उहाँ डराइरहनु भएको छ, हच्किरहनु भएको छ, मेरा ससुरा भएको छैन आरोप, मैले ससुरालाई चाहिँ नि संसदीय दलको नेता होइन प्रमुख प्रतिपक्षी दलको नेता बनाएको छैन, त्यो भारी, अब यो शब्द अलि भारी भयो, कलङ्क बोकिरहनुपर्छ भन्ने भए त्रास त उहाँमै देखिँदो रहेछ त।
उहाँ होइन, उहाँमा त्रास छ कि छैन मलाई थाहा छैन।
कस्तो कुरा भएको छैन र तपाईँको?
उहाँसँग भए त्रास उहाँसँग सोध्नुहोस् न। तर मैले चाहिँ के होइन, मेरो संवाद भएको छैन, किनभने मैले एउटा कुरा इच्छा पक्कै जाहेर गरे हो, त्यसमा म होइन भन्दिनँ।
नै तपाईँको संवाद भयो होला नि।
मैले लड्छु अहिलेसम्म पनि भनिसकेको छैन, तर यही भाष्य चाहिँ नि लाई चाहिँ नि आधार मान्ने हो भने म लड्छु।
अब अर्को कुरो, नेपाली कांग्रेस यसै जोडिएको मैले जुन प्रमुख प्रतिपक्षी दलको नेता नेपाली काङ्ग्रेसबाट हुन्छ भनेर भने, तर तपाईँहरूभित्र दुई तिनवटा धार त छ, सांसदहरूमै पनि त्यो देखियो। भनेपछि तपाईँहरू विभाजित हुनुभयो भने पनि र सम्पूर्ण कम्युनिस्टहरूलाई एक ठाउँ जोड्ने, एउटै ध्रुवमा चाहिने एकीकृत हुने भन्ने त्यो तयारी पनि उतापट्टि भइरहेको अवस्थामा प्रमुख प्रतिपक्षी दलको नेता कांग्रेस नहुन सक्ने सम्भावना पनि त्यत्तिकै छ। तपाईँहरूमै विभाजन छ, टुटफुट र विभाजन।
त्यो पछिको कुरा हो। त्यो
उतापट्टिबाट तपाईँको पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिकै हैसियतमा बैठक डाकिरहनु भएको छ र फेरि उहाँहरूको तर्क पनि किन त्यति कमजोर, यद्यपि विशेष महाधिवेशनबाट चुनिनु भएको सभापति गगन कुमार थापा नेतृत्वको कार्य समिति आधिकारिक हो भनेर निर्वाचन आयोगले भनिसक्यो र उहाँको हस्ताक्षरमा अर्को समूह निर्वाचनमै गइसकेको अवस्था हो, जे जति त्यो बैठकमा सहभागी भए उहाँहरू पनि। तर छुट्टा छुट्टै छ, गतिविधि समानान्तर छ, अदालतमा फेरि विषय विचाराधीन छ, अदालतले पनि टुङ्गाइदिएको अवस्था छैन, आधिकारिकताको लडाइँ पनि बाँकी छ। यो अवस्थामा उहाँहरूले आफ्नो दाबी गरिरहनु भएको छ, यहाँहरूको आफ्नो दाबी छ। भनेपछि पार्टी नै एक रहन्छ कि रहन्न भन्ने पो छ त यहाँ त अहिले त।
पार्टी एकताको विकल्प छैन। अहिले पनि जुन खालको सिँगै लोकतान्त्रिक पद्धति प्रक्रियामाथि चुनौतीको स्थितिहरू देखिएको छ, त्यति सहिलो छैन आउने दिनहरू। यसलाई नेपाली काङ्ग्रेसै एउटा लोकतान्त्रिक संस्कार संस्कृति र सिद्धान्तको संवाहक शक्ति हो। यसको बिचमा एकताको विकल्प छैन। अब अदालतले आफ्नो फैसलाको प्रक्रिया कहाँ पुर्याउँछ त्यसलाई प्रतीक्षा गर्ने एउटा कुरा हो। तर त्योभन्दा अगाडि विशेष महाधिवेशन विधान अनुसारै भएको विशेष महाधिवेशन हो। त्यसको पेरिफेरीभित्र बसेर सम्पूर्ण साथीहरूलाई एकीकृत गरेर समन्वयात्मक ढङ्गले हामीले चाहिँ नि 15औं अधिवेशनको तयारी गर्नुपर्छ। त्यसमा मेरो पहिला शेरबाजी हुँदा नि भनिरहेको कुरा अहिले पनि म के भन्छु भने नेतृत्वले यसमा चाहिँ नि विशेष रूपले संयोजन गर्नुपर्छ, नेतृत्वले विशेष रूपले समायोजन गर्नुपर्छ। मैले त्यो सभापतिजीलाई नि भनेको छु र पदाधिकारी साथीहरूलाई नि भनेको छु कि सभापतिजी अहिले गगन थापाको कुरा ज्वाइँको कुरा चाहिँ नझिक्नुहोस्, सभापतिजीलाई नि भनेको छु र सम्पूर्ण अरू पदाधिकारीलाई नि भनेको छु।
गगन थापालाई भन्नुभएको थियो, गगन थापालाई भन्नुभयो।
समग्र एकता अहिलेको पार्टीको आवश्यकता हो। तर एकताको लक्ष्मण रेखा चाहिँ कुन हो भने अदालतको निर्णय नआइन्जेल विशेष महाधिवेशनको निर्णय नै लक्ष्मण रेखा हो।
तर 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 त्यसका लागि पनि तपाईँको वार्ता हुनुपर्थ्यो, संवाद हुनुपर्थ्यो, समन्वय हुनुपर्थ्यो।
त्यहाँभन्दा हुनुपर्छ।
हामी एउटै हौँ, सँगै हिँडेकाहरू हौँ, सँगै सहयात्रा गर्ने हो, अबको यात्रा पनि सँगै तय गर्ने हो भनेर सबैलाई समेट्ने जिम्मेवारी मुख्य अभिभावक भनेको पार्टी नेतृत्वको हो, अभिभावकको हो। त्यो भनेको अहिलेका गगन कुमार थापा, गगन थापामा त बचपना देखियो भन्दैछन् त, बचपना देखियो, पर पर कता कता
होइन, त्यस्तो छैन। उहाँ एकदम परिपक्व पनि हुनुहुन्छ। र एउटा कुरा फेरि तपाईँहरूलाई त के सहिलो ज्वाइँ भएर भन्नु होला।
होइन होइन सभापति भएर भनेको क्या,
अहिले नेपाली कङ्ग्रेस सुन्नुहोस्, नेपाली कङ्ग्रेसभित्र अहिले आएका चुनौती सामना गर्नुको निम्तिको उपयुक्त व्यक्तित्व र पात्र उहाँ नै हो।
खै पार्टीभित्रै गर्न सक्नु भएन, बाहिरको के कुरा भन्ने छ क्या,
उहाँले कतिपय होइन किन गर्न सक्नु भएन भनेर अहिले तपाईँले कसरी भन्नुहुन्छ?
कहाँ संवादै छैन।
त्यो प्रक्रिया किन त्यो संवाद यो होइन, त्यो संवादमा हुनुहुन्छ, अहिले गर्दै पनि हुनुहुन्छ, हामी पनि गर्दैछौँ।
एकजनासँग आउनुहोस् न संवाद गरौँ, चिया खाउँ भन्न नसक्ने,
त्यस कारण एउटा सहमतिपूर्ण बिन्दु तयार गर्नुपर्छ र त्यस्तो सहमतिपूर्ण बिन्दु भने के भने आउने 15औं महाधिवेशन निष्पक्ष हुन्छ, पारदर्शी हुन्छ, सबैलाई समान रूपले चाहिँ अवसर मिल्छ भन्ने वातावरण तयार गर्नुपर्छ।
त्यता छैन क्या। तपाईँ अगाडि बढ्नुभयो, त्यतातिर छैन। तपाईँहरूका गतिविधि कस्ता छन् भने यतापट्टि समानान्तर गतिविधि ठ्याक्क प्रारम्भ हुन्छ, उहाँहरूले एक किसिमको सक्रियता देखाउनुहुन्छ, तत्पश्चात तपाईँहरूको अनुशासन समितिको नाममा एउटा संयन्त्र बस्छ, यदि दोहोऱ्याएर यस्तो गर्यौ भने कारबाहीको भागीदार हुन्छौ भन्छन्, बोलाएर के छ, के गल्ती भयो, के त्रुटि भयो, आउनुहोस् न संवाद गरौँ भन्ने त्यो कहाँ देखियो? देखिएन नि, संवादको थालनी नै भएन।
होइन, त्यो नदेखिया छ भने देखिन्छ, निष्कर्ष निस्किन्छ। हामी संवाद र सहमतिद्वारै निष्कर्ष निकाल्छौँ र निष्कर्षको निकाल्दाखेरि जो असहमति हुने साथीहरू उनीहरूको सम्मानको पनि ख्याल गर्नुपर्ने आवश्यकता छ भने जो असहमति हुनुहुन्छ उहाँहरूले चाहिँ नि विधि विधान प्रक्रिया र पद्धतिलाई पनि स्वीकार गर्नुपर्छ। त्यस कारणले लक्ष्मण रेखा भनेको अदालतको अन्तिम फैसला आएर अन्यथा भयो भने भिन्दै कुरा हो, होइन भनेदेखि त यो विशेष महाधिवेशनको परिधि नै त्यसको परिधि भयो। र अर्को कुरा, म तपाईँको कानुनको विद्यार्थी पनि हुँ। मेरो धेरै पुरानो लाइसेन्स 318, अहिलेको ठुल्ठुला प्रधान न्यायाधीश नै उनीहरूको कति पुग्यो बुझेर सोध्नुहोस्। त मैले पनि केही समय कानुनको सम्बन्धमा यसो अहिलेसम्म नेपालको इतिहासमा कुनै पनि पार्टीको विधान र त्यसको नियमभित्र अदालत प्रवेश गरेका छैन। त्यो प्रवेश गर्ने भने निर्वाचन आयोग मात्रै हो। त निर्वाचन आयोगले यसलाई अन्तिम दिइसकेपछि त्यसको विकल्प म देख्दिनँ, मैले नदेखाएको कुरा। तैपनि अब प्रतीक्षा गर्ने साथीहरूले प्रतीक्षा गर्दाखेरि त्यसमा आपत्ति भएन। त्यस कारण त्यतातिर भन्दा पनि पार्टी महाधिवेशन सबैको निष्पक्ष पारदर्शी सबैलाई समेटेर लानुको निम्ति नेतृत्वले इनिसिएटिभ पहल कदमी गर्नुपर्छ र उहाँहरूले पनि त्यो पूर्वाग्रह पूर्ण भएर समानान्तर रूपले जानु हुँदैन।
पूर्वाग्रह त यतापट्टि पनि त देखिनु भएन, तपाईँहरूको समूहमा सभापतिमा पनि त पूर्वाग्रह देखिनु भएन।
यता के देख्नुभयो तपाईँले?
नै समेट्ने पहल हुनु परेन।
त्यो समेट्ने पहल हुनुपर्छ, त्यो त मै भनिरहेको छु। तर पूर्वाग्रह अरू के देख्नुभयो?
पूर्वाग्रह भनेको
उहाँले टिकट वितरण गर्दा न्यायपूर्ण सबै पक्षलाई नै वितरण गर्नुभयो। अहिले पनि समेट्ने प्रयत्नमा हुनुहुन्छ सभापतिजी। अब त्यसको निम्ति समय परिस्थितिले परिपक्व हुनलाई केही समय लाग्ला, त्यसलाई प्रतीक्षा गर्नुहोस्।
परिपक्व हुनेतिर जाँदै हुनुहुन्छ, सभापति पनि बिस्तारै परिपक्व हुँदै हुनुहुन्छ।
होइन, सभापति आफै पनि परिपक्व हुनुहुन्छ, तर उहाँलाई पनि त विभिन्न खालका चुनौती अप्ठ्यारा जुन छन् त्यसलाई संयोजन गर्नुको निम्ति समय लाग्छ। उहाँ त्यसमा लाग्नु भएको छ भन्ने कुरा म विश्वस्त छु।
यो सरकारका काम कारबाहीहरूलाई, अहिलेसम्मका काम कारबाहीहरूलाई कसरी हेर्नु भएको छ? तपाईँसँग म त्यो दिन संवाद गर्दैछु जुन दिन पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री यहाँहरूकै दलका नेता रमेश लेखक रिहा हुनुभएको छ। हाजिरी जवानीमा रिहा हुनुभएको समय छ। हिजोको पृष्ठभूमि भन्ने हो भने राजदूतहरूसँग जुन किसिमले गोप्य कोठामा एक्ला एक्लै मध्यरातमा समेत प्रधानमन्त्री निवासका ढोकाहरू खुला रहने अवस्था थियो, त्यो किसिमले भेटघाट हुन्थे। त्यो प्रथाको अन्त हुन लागेको हो कि भन्ने सङ्केतसम्म छ र एउटै कामले फेरि सबै थोकको बयान गर्दैन, अघिल्ला अघिल्ला कदमहरू पनि हेर्नुपर्ने होला। त्यो अवस्था छ। दलितहरूसँग माफी मागेको अवस्था छ अहिलेसम्मको अत्याचारका निमित्त, होइन, अन्यायका लागि, विभेदका निमित्त। यो परिप्रेक्ष्यमा सरकारका गतिविधिहरूलाई यहाँहरूले कसरी हेर्नु भएको छ? एकातर्फ प्रतिशोधको राजनीति हुँदैछ भन्ने आरोप पनि छ, अर्कोतर्फ एक किसिमको एक्सनमा छ भनेर प्रशंसा पनि भइरहेको अवस्था छ।
केशवजी, विद्यार्थीले जाँच दिँदाखेरि 3 घन्टा कपीमा लेख्न पाउँछ र लोकतान्त्रिक पद्धतिमा नयाँ निर्वाचित भएर आएको सरकारलाई 100 दिन समय दिइन्छ, हनीमुन पिरियड भनिन्छ।
हनीमुन पिरियड भनिन्छ, तर यसलाई त यो कस्तो छ भने यसले यसरी स्पिडमा काम गर्दैछ कि बिजुली गतिमा छ, त्यही भएर 100 दिन कुर्नुपर्ने छैन।
तर त्यसलाई पनि नकुरिकन 3 घन्टा कापीमा विद्यार्थीले केही लेखेकै नहेरिकन के अरे परीक्षा लिने परीक्षक होइन म। त्यस कारण प्रतीक्षा गरौँ। अहिले अत्यन्त ऐतिहासिक
नै बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तो अब तपाईँहरूको जस्तो 100 दिन कुरिरहेको छैन अहिलेको सरकारले।
ठिकै छ
अहिलेको सरकारले त शपथ लिएकै रातभरिमा तयारी गरेर बिहानसम्ममा भाले नबाँच्दै दुईजना नेतालाई त ठुल्ठुला नेताहरूलाई पक्राउ गरिसकेको थियो।
होइन? हामी जसलाई कसैलाई पक्रिने, कसैलाई कानुनी कारवाही गर्ने कुरामा प्रक्रिया पद्धति र कानुन अनुसार निष्पक्ष रूपले, पारदर्शी रूपले, पूर्वाग्रह र प्रतिशोध नलिकन हुने काम कारवाहीको विपक्षमा हामी छैनौँ। त्यसैले हामीले सडकमा भन्दा पनि कानुनी लडाइँलाई नै प्राथमिकता दियौँ। तर सरकारमा बस्नेहरूले पनि बुझ्नुपर्ने के आवश्यकता छ भने जुरिस्प्रुडेन्स, न्यायशास्त्रको सिद्धान्त अनुसार पहिला थुन्ने होइन, सुन्ने र बुझ्ने, बुझेर सुनेर अनि आवश्यक परे थुन्ने भन्दा पनि प्राथमिकता सरकारको थुन्नेतिर देखिरहेको छु। त्यसलाई चाहिँ नि कानुनी प्रक्रिया र पद्धति अनुसार गरोस् भन्ने मेरो सुझाव हो, एक। दोस्रो कुरा, अब अहिले जो प्रधानमन्त्रीजीले सामूहिक रूपबाट कूटनीतिज्ञहरूसँग भेट्नु भएको छ र सामूहिक रूपबाट नेसनल पोजिसनलाई राख्नु भएको छ, त्यसलाई म सकारात्मक रूपले लिन्छु। तर कतिपय कुरा चाहिँ नि पेचिलो अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रो भूगोल र हाम्रा वरपरका परिस्थितिहरूलाई हेर्न देशै पछि सन्तुलन र सम्पर्क राख्नुपर्ने नै आवश्यकता हुन्छ, सामूहिकताले मात्रै पुग्दैन। त्यस कारण त्यो बिस्तारै प्रक्रिया हुँदै जाला भन्ने मलाई लाग्छ। र अर्को कुरा, सरकारले जुन कारबाहीका प्रक्रिया सुरु गरेका छ, म त तपाईँ पहिलादेखि नै सम्पूर्ण भ्रष्टाचार काण्डहरूको छानबिन होस्, उच्च स्तरीय समिति बनोस् भनेर संसदमा 5 चोटि 6 चोटि बनाए मान्छे। र स्विस ब्याङ्क मात्रै होइन, दुबईदेखि सिङ्गापुरसम्म, बेलायतदेखि संसारमा भएका रकमहरू राष्ट्र ब्याङ्कको कानुनअनुसार गएको छ कि छैन त्यसलाई छानबिन गरेर राष्ट्रियकरण गर भनेकै मान्छे हुँ। 500 र हजारको नोट प्रतिबन्ध लगाउँ भनिरहेकै मान्छे हुँ। यसमा चाहिँ नि प्रक्रियागत रूपले कसैलाई पनि पूर्वाग्रह नलिकन गरेको कुरा त मेरो त स्वतः नैतिक दृष्टिकोणले नै मैले समर्थन गर्नुपर्छ, किनभने मैले यो सम्झौता भनेको, तपाईँहरूसँग भनेको, अनि त्यसपछि पार्टीभित्र भनेको। तर त्यसमा एउटा कुरा के भने बदलाको भावनाले होइन, बदल्ने भावनाले, अब आवेगमा आएर होइन, विवेकपूर्ण ढङ्गले चाहिँ नि निर्णय गरेर, उत्तेजना फैलाउनुको निम्ति एकछिन वाइ लिनुको निम्ति होइन, चेतनापूर्ण ढङ्गले कानुनी प्रक्रिया गरिरहेको छ यो सरकारले भन्ने ढङ्गले काम गरोस्। र म त के भन्छु भने यो गैर कानुनी अवैधानिक रूपले भएको काम कारबाही सरकारले नियन्त्रण गर्न खोजेको कुरामा कानुनी प्रक्रिया र पक्षपातपूर्ण नभइकन गम्भीर रूपले गरोस्, म त्यसको समर्थक हुँ है। हामी त्यसमा नेपाली कांग्रेस त्यसमा बाधा व्यवधान अवरोध केही गर्दैन। अब बाँकी र सरकारले जे 100 बुँदे कार्यक्रमहरू प्रस्तुत गरेका छ त्यो सकारात्मक छन्। कतिपय कुराहरू, कति व्यावहारिक छन्, त्यसलाई पनि व्यावहारिक रूपान्तरण गरेपछि हेर्नु।
त्यो अव्यवहारिक भयो भने त फेरि त्यसको त समीक्षा हुन्छ नि।
त्यस कारणले त्यसलाई 100 दिने कार्यक्रमलाई 100 दिन त पर्ख्यौँ, अनि त्यसपछि तपाईँले मेरा पक्षमा दिनुपर्ने या विपक्षमा
त्यो आलोचना गर्नका निमित्त 100 दिन हनीमुन पिरियड पर्खिने हो।
होइन, यो आलोचनाको निम्ति आलोचना गर्ने प्रवृत्ति र विरोधी पक्ष हुनासाथ विरोधै गर्नुपर्छ भन्ने मानसिकता त्यो लोकतान्त्रिक होइन। त्यस कारण म अहिले सरकारले काम सुरु गरेका कति दिन भयो, 13 गते शपथ ग्रहण गरे, आज 26 गते भयो, 13 दिन नभइकन म कसरी एसेसमेन्ट गरौँ? त्यस कारण अहिले जुन खालको उहाँहरूले एउटा सोच र विचार लिनुभएको छ त्यसलाई मेरो एउटै मात्रै के भने नअत्तालिकन विधि प्रक्रिया र पद्धति पुर्याएर कसैसँग पक्षपात र पूर्वाग्रह नलिएर कारवाही गर्नुहोस्, त्यसमा हाम्रो चाहिँ कुनै आपत्ति छैन।
तपाईँका पूर्व सभापति त्यो समूहको त अहिले पनि दाबी छ, 14औं महाधिवेशनका सभापति भन्ने गरिन्छ, अदालतको आदेश उहाँहरू पर्खिरहनु भएको छ, फैसला कुरिरहनु भएको छ। शेरबहादुर देउवाको दम्पतिका विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ पुर्जी जारी भएको छ, त्यो पनि उहाँहरू दुईजनै विदेश रहेको अवस्थामा। अब रेड कर्नर नोटिस जारी गरेर त्यहीँबाट पक्राउ गर्ने कि यहाँ आउनसम्म कुर्ने के हो भन्ने कुरा छ।
अब यसलाई चाहिँ हतार हतारमा अब हुन त आधिकारिक रूपले थाहा छैन रेड कर्नर नोटिसको किन आवश्यकता पर्यो, उहाँ भागेर विदेशमा त बस्ने होइन, उहाँलाई चाहिँ नि कुनै ढङ्गले सूचना मात्रै दिए भए नि हुन्थ्यो जस्तो लाग्छ।
उहाँले चाहिँ ममाथि पूर्वाग्रह साधियो भनेर उहाँले,
तर अब
तर उहाँको वक्तव्यमा पनि म कानुनलाई सघाउँछु, प्रहरीको अनुसन्धानलाई सघाउँछु भन्ने भन्दा पनि ममाथि चाहिँ नि पूर्वाग्रह साधियो र त्यो हिसाबले भनौँ न यो भ्रम सिर्जना गर्ने काम भयो भनेर आफ्नो चाहिँ नि अहिलेसम्मको जुन लोकतान्त्रिक योगदान हो त्यसको चाहिँ अलि बढी व्याख्या गर्नुभएको छ।
हो त भइहाल्यो नि कानुन होइन। अब यही हो, अब पक्ष र विपक्षको कुरा त सुन्नु पऱ्यो नि।
राज्यले, कानुनले। त्यस कारणले अब यो हरेक व्यक्तिलाई लागेका आरोप व्यक्तिले नै त्यसको समाधान र सुधार गर्नुपर्छ। त्यसमा पार्टी संस्था चाहिँ उभिनु हुन्न भन्ने मेरो धारणा हो। मलाई कुनै फौजदारी अथवा कुनै खालको कारवाही भयो भने कानुनी रूपले लड्नुको निम्ति सघाउ पुर्याउने एउटा कुरा हो, त्यो पार्टी नै त्यसमा संलग्न हुँदैन, हुनु हुँदैन जोसुकैको भए पनि। त्यस कारणले अब उहाँमाथि जुन ढङ्गको प्रस्तुति भएको छ, अब त्यो कति सत्य हो कति सत्य होइन, त्यो चाहिँ नि बिस्तारै प्रक्रियाले नै टुङ्ग्याउला। अहिले त्यति हतार गरेर रेड क्रस नोटिसको कुरा चाहिँ नि मलाई हतार भन्न ठान्छु। खबर गरे भए भइहाल्छ नि, हाम्रो कुनै ढङ्गले उहाँ कहाँ मेसेज नपुग्ने त हुँदैन थियो।
रेड कर्नर नोटिस जारी भइसकेको छैन, त्यसको तयारी पनि हुनसक्छ। तयारी स्वरूप पक्राउ पुर्जी, किनभने विदेशमै भएको अवस्थामा किन पक्राउ पुर्जी जारी भयो त भन्दाखेरि त्यसको पूर्व तयारी पनि हुनसक्छ भन्ने कुरा हो।
ठिकै छ, हेरौँ न। होइन, त्यसको त्यस्तै छानबिन गर्ने हो नि, कसलाई पहिला सूचनै दिए भइहाल्छ नि।
यो तयारी छ, तपाईँ आउनुहुन्छ कि हामी आउँ होइन भनेको
तपाईँ आउनुहोस् न। र यो सरकारलाई मेरो चाहिँ नि जो यत्रो ठुलो हेर्नुहोस्, 2015 सालपछि 15 सालमा त दुई तिहाई नागा थियो, अहिले दुई तिहाईको झन्डै झन्डै नजिक पुगेको यो सरकारले कानुन पद्धति र प्रक्रियालाई चाहिँ नि यो दम्भ र अहङ्कारले दबाउने काम नगरोस्। जस्तो तपाईँलाई एउटा कुरा होइन, एउटा कुरा भइरहेछ म भन्दिनँ, तर नगरोस् भने होइन, नगर, नहोस्।
त्यो भइरहेको छ होइन, नगरोस् भनेर साङ्केतिक रूपमा किन भन्नुहुन्छ? छ कि छैन? तपाईँले देख्नुभयो भएन?
जस्तो
तपाईँले देख्नुभयो भएन त्यस्तो भएको?
एउटा कुरा तपाईँ सुन्नुहोस् न, मेरो
सुनाउनुहोस्।
कार्की आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरेको छ, अनि सरकारले सार्वजनिक गर्नु नगरिकन तपाईँहरू जस्ता पत्रकार साथीहरूले भनेको अनलाइन र न्युजको भरमा चाहिँ नि कारवाही नै उपयुक्त थियो कि थिएन?
छैन।
त्यसलाई म के भन्छु भने सार्वजनिक गर र त्यो टर्म अफ रेफरेन्समा 23 र 24 को चाहिँ नि दुईटा जघन्य पक्षहरू छन्। 23मा जुन खालको छ, 24मा राष्ट्रिय रूपबाट विध्वंस भएका घटनामा संलग्नहरू छन्, अनि 24को गौण छ, त्यहाँ केही नै छैन भन्ने सुनिन्छ, पढ्न पाएको छैन। त्यस कारणले
अहिले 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 दुईटा फोटाको अलि धेरै चर्चा भयो। इरानको देश जोगाउनका निमित्त इरानीहरू राष्ट्रिय झन्डा बोकेर बाहिर निस्किए, सडकमा पुलमा निस्किए, राष्ट्रिय सम्पदा अगाडि निस्किए, तर नेपालीहरू राष्ट्रिय झन्डा ओढेर देशका धरोहरहरू जलाउन निस्किए भन्ने कुराहरू त्यो चर्चा भयो।
जुनसुकै होस् जसलाई त्यो पक्षलाई गौण राख्ने कुरा स्वीकार्य हुँदैन। त्यस कारणले 23 गते कुनै को घटनामा दोषीमाथिको कारवाहीमा जसरी हामीले चाहिँ सरकारलाई मौन भएर चाहिँ समर्थन गऱ्यौँ, कारवाही जसरी अगाडि बढाउ बढाउ कानुनी रूपबाट त्यसको जे परिणाम निस्किन्छ त्यही निस्कियोस् भनेर प्रतीक्षा गऱ्यौँ।
अहिले त प्रश्न उठाउनु भयो तपाईँले, भर्खर भन्नुभयो त कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन, किन पक्राउ गरेको त भन्नुभयो नि, त्यो कानुन सम्मत भएन भन्नुभयो।
के हो त प्रतिवेदनै सार्वजनिक भएको छैन त? हो त, सार्वजनिक त गर्नु पर्यो। त्यसै होइन, कानुन सम्मत मैले त्यसलाई भनेको छैन। के भनिरहेको छ भने थाहै नपाए, हामीलाई त थाहा छैन नि, औपचारिक रूपले त थाहा छैन नि। त्यस कारणले एउटा त सरकारले यसलाई सार्वजनिक गरिहालोस् र संसदको पिजन होलमा पनि हरेक मान्य सदस्यहरूलाई राखिदियोस्। र अर्को कुरा 24 त्यो हेरिसकेपछि 24 गतको जघन्य अपराध र राष्ट्रद्रोहका कामहरू जो चाहिँ सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म, के अरे संसद भवनदेखि हाम्रा पुरातात्विक महत्त्वपूर्ण र औद्योगिक प्रतिष्ठानदेखि व्यक्तिहरूको घरमाथि आक्रमण गरेका छ, तिनीहरूमाथि कारवाही हुन्छ कि हुँदैन? त्यसमा हामी निश्चित रूपबाट गम्भीर छौँ, यसलाई निश्चित रूपबाट गम्भीर ढङ्गले उठाउँदै जान्छौँ। अहिले त हामीले प्रतिवेदनै पढाएका छैनौँ। एक
प्रतिवेदन त पढ्नुभयो, तर चोर बाटोबाट आएको प्रतिवेदन पढ्नुभयो, सिधा सिधा आधिकारिक बाटोबाट आएको पढ्न पाउनु भएन।
चोर बाटोबाट आए पनि चोर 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 आधिकारिक पढ्न पाएको छैनौँ एक, अर्को 24 गतेको त पढ्नै पाएको छैन,
24 गतेको त काहीँ अभिलेखीकरण भएको भए पो पढ्न पाउनुहुन्छ।
केही पढ्नै पाएको छैन।
मानव अधिकार आयोगले केही लेखेको छ।
त्यस कारणले त्यो चाहिँ नि सार्वजनिक गरोस्, यो सरकारलाई सुझाव हो, मेरो विरोध होइन। म अहिले सरकारलाई
24 गतेका घटनाको छानबिन गर्न पनि एउटा समिति गठन गर्ने भन्ने त 100 दिने त्यो कार्यक्रमभित्र 100वटा कार्यसूचीभित्र त परेको छ, त्यो अटाएको छ।
हो त्यो कथन, तर सबभन्दा पहिला त टर्म्स अफ रेफरेन्समा 23 र 24 को दिएपछि 24 छुटाएपछि यही प्रतिवेदनलाई भ्यालिड मान्ने कि नमान्ने भनेर तपाईँ प्रश्न गर्न सक्नुहुन्न, हुन्छ कि हुन्न? तपाईँ पनि यो देशको जिम्मेवार पत्रकार हो नि, मलाई किन प्रश्न गर्न लाउनुहुन्छ? एउटा टर्म अफ रेफरेन्समा 50% मात्रै गरे प्रतिवेदनलाई कति भ्यालिड मान्ने? एउटा पक्ष त्यो ल भइहाल्यो, त्यसलाई त्यही मानौँ, तर त्यो 24को त तत्कालै गरिहाल्नु पऱ्यो नि त, निष्पक्ष रूपबाट छानबिन। हाम्रा राष्ट्रिय सम्पत्ति मात्रै हाम्रा सम्पत्ति पनि ध्वस्त भएको छ,
व्यक्तिगत सम्पत्तिहरू।
त्यस कारणले सरकारले विधि प्रक्रिया र पद्धति पुर्याएर गरोस्। कानुन पालना गर्दाखेरि पनि सब्सटेन्सियल ल र प्रोसिडियर ल दुईटा हुन्छ कानुनको। सब्सटेन्सियल ललाई लागू गर्नुको निम्ति प्रक्रियागत रूपबाट प्रोसिडियर ल पनि सँगसँगै जानुपर्छ, त्यस्तो नहोस्।
लोकतन्त्रमा रिजल्ट मात्र, नतिजा मात्र हेरिँदैन, प्रक्रिया पनि हेरिन्छ।
हो,
प्रक्रियाहरू चरणबद्ध रूपमा ती हरेक प्रक्रियाहरू पार गर्नुपर्ने भएको कारणले नै कानुन छैन भने कानुन बनाउने, कानुन छ भने कानुन अनुसार गर्ने, होइन?
कानुन अनुसार गर्ने, कानुन अनुसार कानुनले जुन लक्षित गरेको छ त्यसमा पुग्नुको निम्ति जुन प्रक्रिया भनेको छ उसले त्यो पनि पुर्याउनुपर्छ,
चरणहरू पार गर्नु पर्यो। ठ्याक्क नतिजा मात्र मैले टिलिक्क पार्नुपर्ने थियो, मैले टल्काइदिएँ भनेर मात्र भएन।
त्यो चरण पार हुँदैन।
कुन कुन प्रक्रिया पार गरेर सफा गर्न जाने हो त्यो सबै हुनु पर्यो, होइन? नतिजा मात्र हेरिँदैन। नतिजा मात्रै हेरिने भनेको चाहे त्यो कम्युनिस्ट अधिनायकवाद होस्, चाहे त्यो सैन्य अधिनायकवाद होस्, चाहे मोनार्कीको अधिनायकवाद, अधिनायकवादमा हो त्यो।
लोकतन्त्रमा पद्धति र प्रक्रिया सँगसँगै हुनैपर्छ।
हो,
अलोकतान्त्रिक या निरङ्कुशतामा मात्रै एक्सन मात्रै हुन्छ,
एक्सन मात्रै हेरिन्छ, एक्सन मात्रै हेरिन्छ। यहाँ एक्सन, विधिसम्मत एक्सन हेरिने भयो, होइन?
एक्सन हुन्छ। त्यस कारणले म अहिलेको यत्रो जनताले आशा भरोसा गरेको सरकारलाई प्रक्रिया पुर्याएर गर है, जे गर्नुपर्दा नि भन्ने सुझाव मात्रै दिन चाहन्छु।
सांसदहरूका सुझाव पनि सुनिरहनु भएको छ प्रधानमन्त्रीले। कसरी मिलाउनुहुन्छ पार्टी मोर्चालाई र संसदीय मोर्चालाई?
हामी नेपाली कांग्रेसलाई एक बनाउँछौँ। नेपाली कांग्रेस लामो घर्षण, द्वन्द्व, तिक्तता तिन यो गलत गलत कुरा नगर्नुहोस्।
यहाँ तपाईँकै कारणले अनेक हुँदैछ भन्दैछन्, एक बनाउँछौँ भन्नुहुन्छ।
मेरो कारणले केही हुँदैन, म त सबै चिज छाडिदिन तयार छु। योभन्दा अगाडि पनि म आफै पनि सभापतिको उम्मेदवार धेरैचोटि हुन सक्थेँ र सभापति उठेकाहरूभन्दा मेरो कुनै कमजोर हैसियत थिएन।
हो,
म मिलाउने प्रयत्नमा मैले सधैँ छाड्दै आएँ, अहिले पनि मिलाउने प्रयत्नमा म छाडिदिन्थेँ, मलाई केही थिएन। तर यो के छ भनेदेखि भाष्य चाहिँ अर्जुननरसिंह चाहिँ केही होइन, गगन थापा ससुरा भन्ने कुरा म गम्भीर छु।
उहाँ स्वयं तर्सिनु भएको छ त,
त्यो किन तर्सिया हो? त्यो गिरिजा प्रसाद कोइराला कहिले तर्सिनु भयो उप प्रधानमन्त्री उपसभापति शैलजालाई बनाउँदा
होइन? त्यो त सँगसँगै सङ्घर्ष गरेका, तपाईँको सङ्घर्ष अलि पुरानो, गगन थापाको पछिल्लो भयो नि त।
हो त? अनि होइन, अनि म झन् त्योभन्दा अगाडि सङ्घर्ष गरेको मान्छेलाई उहाँ डराउनु पर्ने कारण के थियो?
गिरिजा कोइराला र शैलजा आचार्य त सँगसँगै एउटै मोर्चामा हिँडे हो नि त।
त्यो यस्ता उहाँ मात्रै होइन, अरू साथीहरू छन् मेरो चाहिँ नि के भन्दैन, त्यसै भरा चाहिँ मलाई भन्न खोज्ने लु त भनिदियो।
अब तपाईँहरू पुराना हुनुभयो, सक्नुहुन्न भन्ने हो क्या उहाँहरूको बुझाइ, नयाँ कङ्ग्रेसको बुझाइ?
उसो भएदेखि के हरेक नयाँ चाहिँ नि मात्रै उपयुक्त हो?
प्रविधि मैत्री, समय काल परिस्थिति बुझेको चाहियो।
होइन, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँ एउटा कुरा राम्रोसँग बुझ्नुहोस्, बुझ्नुहोस्, यहाँ सुन्नुहोस् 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 सुन्नुहोस्।
युवा तन्नेरी छ, संसद नै तन्नेरी छ, अब तपाईँको जिम्मा कहाँ लाउन सकिन्छ भन्ने पर्या होला के?
अहिले भर्खर त कति दिन अगाडि क्यामरुनमा 93 वर्षको उपराष्ट्रपति भएको छ, पढ्नु भएको छ तपाईँले? मभन्दा बढी त थाहा पाउनु पर्ने पत्रकार। र अर्को कुरा के छ भने पार्टी भन्नासाथ हाम्रो देशको जुन यो समावेशिता छ त्यो जात जाति धर्म मात्रैको समावेशिता होइन, क्षेत्रको मात्रै, उमेर समूहको हुनु पर्यो कि हो नै।
उमेर समूहको नि हुनु पर्यो।
र अर्को कुरा कांग्रेस भनेकै हामीले जहिले पनि चेन्ज एन्ड कन्टिन्युटी भनेका छौँ, नवीनता र निरन्तरता, यो सबै चिजलाई हेरेर त्यसमा चाहिँ होइन योभन्दा यो चाहिँ गरौँ न भने भए त म आफू पनि त प्रस्तावित गर्दैन नि त। तर खालि एउटा भाष्यको आधारमा गर्न थालेपछि म झोकेकै हो ल। मैले
पार्टीमा बवन्डर निम्त्याउँछ कि समाधान दिन्छ तपाईँको झोकले?
पार्टीमा के को बाबु, मैले तपाईँलाई भने नेपाली कांग्रेसभित्र जे निर्णय हुन्छ हामी सम्पूर्ण एकता साथ गर्छौँ। तर के छ भने न्यायपूर्ण र विवेकपूर्ण ढङ्गले सबै पक्षले सोच्नुपर्छ कि, त्यति मात्रै हो।
भनेको तपाईँलाई थामथुम पारेर तपाईँको चाहिने योगदान छ, थामथुम हो, तपाईँको योगदान छ, राम्रो काम गर्नुभएको हो, पहिलादेखि पार्टीलाई योगदान पुर्याउनु भएको हो, तपाईँ पुरानो नेता हो, तर यो पटक तपाईँले छोडिदिनु पर्यो, नयाँलाई अवसर दिनु पर्यो भनेर सम्झाउने गरी आयो भने तपाईँ छाड्न तयार।
सामसुम हुने भन्ने पनि छैन। म होइन सम्झाउने नसम्झाउने त्यो बेला म होइन
कहाँ सभापतिको ससुरो भएको आधारमा चाहिँ यहाँ हुन पाइन्छ भनौँ भने रिस उठ्छ फेरि।
होइन अब यो कुरा छाडिदिनुहोस्। हेर्नुहोस्, अब म आफै पनि मैले नलड्ने भन्नुपर्दा को चाहिँ उपयुक्त हो भनेर मेरो पनि त विवेक होला नि त। कसैले इम्पोज गरेर चाहिँ मान्दिनँ म, त्यति हो।
को भइदियो हुन्थ्यो भन्ने लागेको छ आफ्नो विकल्पमा?
म अहिले किन भन्ने,
कोही त होला मनमा।
अहिले भन्दिनँ
भीष्मराज आङदामे।
म। विश्वराजी पनि राम्रो मान्छे हुनुहुन्छ, तर कसैले इम्पोज गरेर यसलाई बनाउँछु भने त्यसको पछि पछि लाग्ने त अब यो पिता तुल्य माने गिरिजाप्रसादको पछि लागिनँ, अब कुन चाहिँ पछि लाग्ने हो म अहिले यो उमेर आएर।
होइन ससुराबा, मेरो राजनीति जोगाइदिनुहोस्, मानिदिनुहोस् भनेर सभापतिले हात जोड्नुभयो भने
सभापतिले हात जोड्दा त मान्छे मान्दिन थाहा छैन, ज्वाइँले भन्नुभयो भने त्यो बेला सोध्नु पनि सक्छु म, होइन भने सभापति गिरिजाप्रसादसँग चाहिँ नि तपाईँहरूलाई कहिले थाहा छ बिच
सभापतिभन्दा ज्वाइँ नै प्रधान रहेछ नि त आखिर।
होइन, त्यो घरायसी व्यक्तिगत कुरा। तपाईँहरू कहिले रेकर्ड हेर्न सक्नुहुन्छ? गिरिजाप्रसाद कोइरालाले म प्रवक्तै हुँदाखेरि उहाँले सुजाता कोइरालालाई प्रधानमन्त्री बनाउँदा यो पार्टीको निर्णय होइन, गिरिजाप्रसादको निर्णय भनेर प्रवक्ता भएर भन्ने अर्जुननरसिंह हुँ। त्यो पनि गिरिजाप्रसाद जस्तो नेता, पितातुल्य नेता मात्रै होइन। त्यस कारण मलाई मै ढङ्ग भएर चिन्नुहोस् कि सम्मान मर्यादा सौहार्दतामा म सबै चिज छाडिदिन चाहन्छु। चार्ज लाएर ट्याग ल्याएर मैले छाड्दैन। अब त्यो त्यस्तै हो, स्वभावै त्यस्तै हो। अब मेरो यो स्वभाव
भनेको गगन थापाले ज्वाइँ साहब बनेर आएर मेरै राजनीति धरापमा पर्ने भयो, निकै धेरै निन्दा हुन थाल्यो,
त्यो हाम्रो घर होइन, हाम्रो घर परिवारका कुरा तपाईँ छाडिदिनुहोस्।
निन्दा हुन थाल्यो, धेरै गाह्रो हुने भयो।
के हो त्यही निन्दालाई उहाँले चाहिँ क्लियरली योभन्दा अगाडि नै भनिदिए भए त यो ल ल ल गर्नुहोस् भनेर छाडिदिन्थे। उहाँ मेरो ससुरा मात्र होइन, म मेरो राजनीतिक नेता पनि हो। त्यसैले अब यहाँ त खालि ससुरै मात्रै हुने त म तयार छैन, घरमा मात्रै छु, बाहिर छैन। त्यो चाहिँ मैले अलिकति प्रश्न, यो भाइ कहाँबाट सुरु गरेको छु यार, 7 वर्ष जेल बसेँ, यत्रो ठुलो सङ्घर्षबाट यात्रा आइयो, अब खालि अर्जुननरसिंह भने गगन थापा ससुरा, तपाईँहरू होइन पत्रकारहरू, त्यो तपाईँहरू त्यो सोधेपछि मलाई तपाईँहरूसँग
अब आउँछ त कुरो के गर्ने? पहिला पनि त कोइराला परिवार भन्थे, तपाईँ त नसोधेरै बोल्नुभयो यो विषयमा त तपाईँ आफैलाई चाहिँ नि तपाईँलाई खसखस लागेको रहेछ,
होइन, मैले बोल्न बाध्य बनाएँ होइन,
प्रश्नै थिएन त्यत्तिकै बोल्नुभयो हो।
खसखस लागे होइन, सोधियो के भने अब गगन थापालाई के हुन्छ भनेर, अनि मैले भने भन्दिनँ। मैले अहिले के हुन्छ भनेर भने ससुराले ज्वाइँलाई बचायो भनेर म भित्र नपुग्यो भने तपाईँले लेख्नुहुन्छ, म भन्दिनँ। तपाईँहरूले अर्जुननरसिंह र गगन थापा र ज्वाइँ ससुरा मात्रै चिन्नु भएको छ, उहाँ आफ्नै व्यक्तित्व भएको मान्छे, म आफ्नै व्यक्तित्व भएको मान्छे, उसँग बोल्दै बोल्दिनँ भनेर भने हुँ मैले। त्यो नसोधिकन चाहिँ भने होइन।
नयाँ संसदीय दलको नेताको विषयमा बोल्दै गर्दाखेरि तपाईँले त्यो बोल्नु भएको
होइन, संसदीय दलको नेताको पनि जुन ढङ्गले तपाईँहरूले लिनु भएको छ त्यत्रो ठुलो होइन है, हामी मिलाउँछौँ एउटा न एउटा दिन।
ठुलो नभए त छोड्दै भयो नि त, तपाईँ किन र्याल चुहाइरहनु पर्यो त यो सानो पदमा?
तपाईँले भनेर मैले छोड्ने हो, न नभनेर नछोड्ने हो।
आफ्नै विवेकमा भर पर्छ होइन।
मेरो विवेकले के निर्णय गर्छ गर्छ।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।